यार यो चाहिँ रानी सल्लाह भन्छ क्या, यो जङ्गल यो ठाउँको बेस्ट डेन्जर ठाउँ हो क्या, यो ठाउँको चाहिँ बेस्ट डेन्जर। ओर्ला ओर्ला पेट्रोल त रहेन रहेछ यार।
ला
दाइ के भयो गाडी?
यो ब्रेक बनाउन आएको नि।
ए जहिले बिग्रिन्छ कि क्या यो गाडी त?
ए जहिले जहिले
तर थोत्रे भए पनि कुद्दा रहेछ।
कुद्छ।
बिहान बिहानै बडाउले पूजा गरेर मेरोमा पो सर्यो कि क्या हो? सो हेलो एन्ड नमस्ते, हजुर सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै रहेर चाहिँ न्यु डे न्यू ब्लग होइन। अनि आज चाहिँ अब बुदुकतिर जाँदैछौँ, किनकि हस्पिटल जानुपर्ने छ। यो बाइकमा जाने हो आज चाहिँ, यो बसन्तीमा जाने हो। बसन्तीमा पुरै बसन्तीमा आज चाहिँ राइड हुन्छ होइन। तपाईँहरूले हेरिदिनु होला, इन्जोय गरिदिनु, त्यही हो। हाम्रो घरमा बाख्रा ल्या ल सफा गर्दै सफा गर। आज चाहिँ यो बाइकमा जानुपर्ने छ होइन। अनि म चाहिँ अब यो बाइकमा आज चाहिँ जान्छु बुदुक। कस्तो छ ब्रेक भद्दा छ, यस्तो भएको छ होइन। खटारा नि खटारा छ, खटारा पनि है। आज चाहिँ यस्तो बाइकमा राइड हान्नु परेको छ भन्दा बसन्ती लगेर चाहिँ हामी बुदुक जाँदैछौँ, मौन बुदुक हस्पिटल होइन। अनि अब पेट्रोलले चाहिँ पुग्छ कि पुग्दैन भन्ने हो, पेट्रोल कति छ यसमा थाहा छैन होइन। अनि ठाउँ चाहिँ यस्तै छ हाम्रोतिर, पहाडतिर यस्तै हो होइन। अनि यसपालि चुनाव पनि आइसक्यो, को को मिदी भयो अनि
यता मेरो दाजु पनि हुनु
कता पर्यो अरे। अनि
खै अघि गएर
ओर्ला ओर्ला पेट्रोल त रहेन रहेछ यार।
ला तपाईँहरूले यस्तै गर्नुहुन्छ कि हिजो कसले चाहिँ सघाएर ल्याउनुलाई?
अरे न्युन है।
अब हामी 0.1मा
बुदुक पुग्छ कि पुग्दैन?
मात्रै किन्नु न 150 कि कति
पेट्रोल सक्यो गाइस, छैन क्या पेट्रोल त,
बिजोग मान्छे है।
एउटा रहेन रहेछ।
यहाँ देख्दा हुन्छ होइन, यहाँ देख्दा यहाँ
मान्छे त हो
अप्ठ्यारो हुन्छ यहाँ देख्दा अप्ठ्यारो हुन्छ नि। यहाँ चाहिँ देख्नु देख्दिनँ फेरि मान्छे।
घुमाउँछु स्वाइँ आफै किन। ल यो कसको? यो तिमीले दिएको हो?
1500।
लिटर होला। कसरी हो?
150। चुराउँदैन है अनि एउटा
अरे भिखारी नै हो, मैले त पड्काउँछु।
म यहाँ दाजुले पनि दिनुहुन्छ।
अनि यो
बाइकमा हेलमेट छैन हौ।
अर्को बाइक साथीले लग्दैछ क्या। अनि
हेलमेट छैन। ए हेलमेट चाहिँ अप्ठ्यारो हुँदो रहेछ लाउनु।
हजुर यस्तो हेलमेट ठिक ठिकै
अलि अप्ठ्यारो लाग्यो मलाई। मैले नि यही लिएको छु, तर छेउमा देखिँदैन।
सेफ्टी हुन्छ नि त।
हो त्यो चाहिँ हो, तर छेउमा देखिँदैन त। मेरो अस्ति एउटा हेलमेट बिग्रेर अर्को ल्याएको।
ए
छेउमा देखिँदैन।
अहिले चाहिँ म कहाँबाट आएको भने म चाहिँ बोदेबाट है। फाइनली आज म बिहान लगभग 4:30मा उठेको थिएँ। अनि 4 बजेदेखि उठाएदेखि अहिले 10 बजिसक्यो, तर म सुतेको छैन, निन्द्रा लागिरहेछ, आँखा झिमझिम झिमझिम भइरहेछ होइन। अनि म चाहिँ अब घरतिर जान्छु है। अहिले चाहिँ म यहाँ यसो हल्का फुल्का बिहानै ट्रेनिङ गर्न आएको थिएँ होइन, यसो हल्का रमाइलो इन्जोय गर्नको लागि होइन। अनि म चाहिँ जाँदैछु। अनि दुईजना चाहिँ गइसक्यो है, सबै गइसक्यो। म चाहिँ बसिरहेको थिएँ साथीसँग। अनि चट्ट अरू त के भन्नु र, बाटोको हालत यस्तै छ हाम्रो बोदेतिरको। राम्रो ठिकै हो यतिको बाटो त। तपाईँहरूलाई कस्तो लाग्छ होइन? सोलिङ मलाई चाहिँ औडा लाग्छ क्या, पानी पर्दाखेरि यही सोलिङ राम्रो है पाहाडतिर चाहिँ, फेरि पानी नपर्दा चाहिँ औडा लागेर आउँछ। अनि यस्तो बाटोमा यसरी कुद्नुपर्छ होइन। अनि चट्टसँगले अरू त के भन्नु, सर र जाने हो होइन। अब घरतिर, घर गएर चाहिँ के हुन्छ, अब कता गइन्छ थाहा छैन होइन। भए काममा पनि जान सकिन्छ, भए तल बिहेमा सघाउन जानुपर्ने हुन्छ। अब कता गइन्छ हेरौँ होइन, त्यहीँ गएपछि फिक्स हुन्छ होइन। अनि अब वातावरणै छैन राम्रो अरे क्या, के भन्नु र गाइस है, के भन्नु र, यस्तै हो। यो चाहिँ म अहिले फाइनली चौबडे आइपुगिसकेँ। अब तपाईँहरूलाई त के थाहा, चौबडे यताउता मेरै ठाउँ, मेरै गाउँघरतिरको ठाउँहरूलाई भनौँ न अब होइन। अनि चौबडे बजार चोक क्या हाम्रो यो ठाउँमा चाहिँ गेट बनेको छ। यहाँदेखि उता चाहिँ मौन बुदुक भनेपछि यता चाहिँ बोदे है, यता चाहिँ। अनि यहाँ चाहिँ दामी गेट बनाएको छ। यो गेट चाहिँ यहाँ भन्दा पनि यहाँ चाहिँ बनाएको खासै मलाई राम्रो लागेन भनौँ भन्दा पनि सिमानामै बनाएको बनाउनु चाहिँ। तर यहाँ चाहिँ के गर्नु बनाएको हो, त्यो चाहिँ राति बल्छ क्या, लाइट पनि आएछ welcome यताउता होइन। अनि ओ उडाएर जान्छ यार आमा, ठिकै हो विकास भएको हो। त्यसमा भन्दा पनि त्यो लाउनु भन्दा पनि रोडहरूमा चाहिँ राम्रो, अझै राम्रो बनाउँदै गएको भए चाहिँ राम्रो हुने हो। तर पनि केही छैन, अब हामी बोलेर के चाहिँ गर्नु छ र होइन। सिमाना छुट्याएको होला, केही छैन। आज चाहिँ यसो बिहान बिहानै यसो एकचोटि ट्रेनिङहरू गरिदिउँ न भनेर आएको थिएँ, कुदाएर हुँदैन। यो पारी देखेको गाउँ चाहिँ मेरै गाउँ है, यो पारी, त्यो पारी चाहिँ हमेला भन्छ मेरो गाउँघर। यो पनि मेरै गाउँघर त गाउँघरै हो, हाम्रै हो एरिया भनौँ न, 24 एरिया। के भएछ गाडी, गाडी पनि कुन जुगकै छ कि क्या हो, ए कुद्दो रहेछ त। दाइ के भयो गाडी?
यो ब्रेक बनाउन आएको होइन।
ए जहिले बिग्रिन्छ कि क्या यो गाडी त, तर थोत्रे भए पनि कुद्दा रहेछ।
ए जहिले तहिले कुद्छ। कता हिँड्यौ?
म तल बोदे गएर आएको।
बोदे गएर आएको?
अँ बोदे चाहिँ गएर आज खोइ काम छैन होला, त्यही भएर बोदे गएको थिएँ।
ड्युटीमा छैनौ अहिले?
अनि ल गएको दाइ,
ए ल।
दाइ आएको रहेछ। जहिले बिग्रिन्छ क्या गाडी
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
थोत्रे नै मभन्दा एजेड होला क्या यो गाडी चाहिँ होइन। अब म चाहिँ यहाँबाट चाहिँ यता जान्छु क्या, यो साइड जानुपर्छ। यहाँ यताबाट गयो भने चाहिँ बुदुक चोक हुँदै गइन्छ भने यो साइड चाहिँ बुदुक चोक निस्किनु पर्दैन, अलिकति भए पनि पेट्रोल बच्छ। मेरो पनि ये भाइ जस्तै यो 10-15 दिनको पानीले कस्तो पहिरो लगेको हेर्नु त, वारपार वात्तै लगिदिएको छ क्या। तर अब के भन्नु र होइन, अहिले तल झऱ्यो भने गिद्दी हुन्छ फेरि बिजोक। यो बाटो चाहिँ प्रायः जसो हिँड्दैनन्, बसहरू हिँड्छ, कति 12-1 बजेको बस हिँड्छ, हिँड्नु त हिँड्छ, धेरै नै हिँड्छ, धेरै भन्दा पनि ठिक ठिकै। चोक ननिस्की हमेला जाने बाटो चाहिँ यही हो मेरो घरतिर। चोक किन निस्किनु भनेर क्या, चोक निस्किने अब काम पनि छैन, त्यही भएर हो। अनि यहाँ चाहिँ यति ठाउँ, यहाँ चाहिँ घर बनाएर बस्नुपर्छ क्या हो, तर भूतसँग बसे मात्र हो, अरू त के गर्नु र होइन। अनि यहाँ चाहिँ यो जङ्गललाई चाहिँ रानी जङ्गल भन्छ होइन। अनि यहाँ मुनतिर चाहिँ च्यान छ क्या गाइज, च्यान हेर्ने हो, च्यान देखाइदिन्छु नि म तपाईँहरूलाई। च्यान त आम्मो है, यहाँ चाहिँ च्यान बब्बाल छ होइन। अनि म एकचोटि देखाउँछु तपाईँहरूलाई, मेरो बाइक छ यहाँ। यो बाटो चाहिँ अब राति हिँड्नु चाहिँ डेन्जरै हुन्छ होइन, च्यानहरू डेन्जर डेन्जरै छ। अनि यहाँ चाहिँ भूत पनि निस्किन्छ भन्ने सुनेको छु मैले 12-1 बजे। यहाँ कुखुरा के हो यो, के हो यो, यत्रो उयो लुसेको छ च्यानगारी। अहिले डर लाग्छ यार। यो चाहिँ रानी सल्लाह भन्छ क्या, यो जङ्गल यो ठाउँको बेस्ट डेन्जर ठाउँ हो क्या, यो ठाउँको चाहिँ बेस्ट डेन्जर ठाउँ हो क्या, रानी सल्लाह भन्छ यिनीहरूलाई चाहिँ। अनि यो रानी सल्लाह आउँदै चाहिँ डेन्जर छ अरे। अनि यहाँ माथितिर चाहिँ स्कुल पनि छ। स्कुल यो एरिया चाहिँ पुरै पहिले अब हामी बच्चै नजन्मी यो एरिया चाहिँ यो माथिको डाँडाहरू बुदुक चोक भन्ने ठाउँ चाहिँ पुरै च्यानै च्यान गाडी थियो अरे क्या, च्यानै च्यान, फुल्ली च्यान क्या, ओभर च्यान है, सबै च्यानै च्यानको डाँडा अरे त्यो चाहिँ। अनि त्यो डाँडामा चाहिँ अनि अब एक दुईजना एक दुईजना गरेर ठ्याक्क त्यो बजार बनिएको हो क्या, त्यो घरहरू सबै है, घरहरू बनाएर बसेको अरे क्या मान्छेहरू। पहिले चाहिँ त्यो च्यान गाडी अरे क्या, त्यही भएर स्कुल त्यो स्कुलमा चाहिँ पुरै होइन मान्छेहरू प्रायः जस्तो बिमारी भइरहेको छ क्या। अनि बिमारी भइरहेको छ भन्दा पनि अब हाम्रै पालामा टन्नै बिमारी हुने क्या, छोरी मान्छेहरू चाहिँ आम्मा बौलिने क्या, मुर्छा हुने, कोही बेहोसै हुने क्या। हामीले पनि बोकेको चाहिँ हाम्रै क्लासकोहरू पनि त्यस्तो हुन्थ्यो। अनि डेन्जर क्या ठाउँ चाहिँ, ओभर डेन्जर हो होइन। अब खासै त थाहा छैन होइन, अब भनेको अनुसारले भनेको, मैले पनि सुनेको अनुसारले भनेको होइन। अनि डेन्जर त डेन्जरै भन्छ है, ओभर 12 राति चाहिँ यो ठाउँ चाहिँ डेन्जरै भन्छ। तर म घरिघरि त हिँडिदिन्छु 9-10 बजे त, 12 बजे त म सक्दिनँ होला। यहाँ माथितिर चाहिँ स्कुल छ क्या, यो स्कुलहरू यो बुदुकको बजार क्षेत्र चाहिँ पहिले च्यानघारीले नै भरिएको थियो अरे। अनि बल्ल पछि पछि अब विकास हुँदै आएपछि चाहिँ त्यो च्यानहरू फाँडेर ओरेर चाहिँ घरहरू बनाएको भन्ने सुनेको छु मैले पनि। अब पहिलेको हो, अब होला पनि नि त होइन, पहिले च्यानघारी अहिले बजार। अब पहिले यो जङ्गल थियो, जङ्गल अहिले यो जङ्गल छ होइन। अब पछितिर अब यो जङ्गल अब भए के हो के हो बजार हुनसक्छ, यो पनि घरहरू बनिन सक्छ। तर यस्तो भिरमा त कसले बनाउला र, बनिन सक्छ नि पछि पछि, पछि पछि के हो के हो नि होइन। अब मान्छे बढ्दै बढ्दै गएको छ, जनसङ्ख्या बढ्दै गइरहेछ होइन, सबै बढ्दै गइरहेछ, विकास हुँदैछ होला सायद, थाहा छैन त्यो चाहिँ विकास त के भन्नु भएको त, तर पनि हुँदैछन् होला। के भन्नु र अरू त है। ओइ खेजेस लोकल हो लोकल धन्न आउँदैन रहेछ। पहिले पहिले होइन, पहिले भन्दा पनि हिजो अस्तिसम्म मेरो अर्को बाइक हुँदा क्या, एफजेड हुँदा यो कुकुर होइन अरू अरू दुइटा थियो क्या यहाँ, ओभर कुदाउँथ्यो यार माकुरी, पक्रेर माकुरीलाई ढुङ्गाले दिएर पक्रेर हाल्छ जस्तो रिस उठाउँथ्यो क्या।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
किन कुदाउँछ किन यो होला के हो? हो कि क्या हो? बिहान बिहानै बडाउले पूजा गरेर मेरोमा पो सर्यो कि क्या हो? यहाँ बडाउ गयो त बाइक त। अनि अब ओह्रालोमा ठेल्दै ठेल्दै लान्छु घरतिर। अनि अब के हुन्छ भरे, बाइकले दुःख दिनु थालेको छ हौ मलाई। किन बाइकले दुःख दिएको मलाई? ओ what is this? मेरो बाइकले मलाई दुःख दिने, यो त भएन नि होइन? मेरो बाइकले मलाई दुःख दिने, पेट्रोल सकिया हो र? होइन नि, पेट्रोलै सकेको होला यार। यो क्लोज पनि गए बिग्रेको छ क्या मेरो। यसो भरे गएर क्लोज फेरिदिनु पऱ्यो यार। साह्रै औडा गऱ्यो क्या यो क्लोज चाहिँ लुज भएर क्या। यहाँ बाइक आउनु सक्छ क्या, बजाउनु पर्छ यस्तो घुम्तीमा चाहिँ, नत्र फेरि ल्याम्मै हानिदियो भने त फेरि आफूलाई नै हानै खानु, आफै पैसा तिर्नु त भएन नि होइन? वाइ
बाटो दिनुहोस् न, टायर गएको छ यसको, बाटो दिनुहोस् न मलाई।
हजुर, ए म बाटो त दिएको हो, टायर गयो।
टायर हावा गएको गएकै छ, अस्तिको त्यो टाल्नु पर्ने थियो।
ओहो
काम छ जाँदा नि आज?
खोइ बोलायो भने जाने, नत्र तल सघाउँ।
अनि के हो त, घर पनि नआउने पनि गर्छस् कहिले काहीँ?
आज बिहान ट्रेनिङ गर्नु गएको अरे।
ए बिहानै ट्रेनिङमा गएको? कोहरू थियो?
ए भाइ थिएन, अभियान भाइहरू थियो। अभियान भाइले गराउँदो रहेछ त ट्रेनिङ
कसो के गराउँछ त्यसले चाहिँ?
सबैभन्दा पनि ठिक ठिकै, कोनहरूको यताउता सबै थाहा रहेछ।
त्यो त भिडियोहरू थाहा भइहाल्छ।
त्यो पहिलेदेखि गरेको अरे, अनि गरायो त खतरा गरायो नि।
अनि गरेर आइस। को इयान गएको थियो?
नजाने नजानु नि ट्रेनिङ गर्नु।
पर निस्तेलाई लैजा भनेको यिनीहरू लानु अरे बडेमाले भनेको भन्दै थियो।
अँ त्यसलाई लानु चाहिँ भन्दैछ होइन, जाने भने चाहिँ
ए जाने नि ठाउँ खाली हो भने त,
कसो ठाउँ खाली हो,
बाइकमा जाने ठाउँ खाली भयो भने त।
पेट्रोल लगाइदिइहाल्छ अरे त 1 लिटर
त्यही त। अनि लाउनु मलाई चाहिँ लान्छ चाहिँ कसले?
निस अब भइहाल्छ नि जाने भने त।
निस्तेले यिनीहरू। ल जान्छु नि म, किन जान्नु? तँलाई तल खेल्नु छ,
कहिले बिहान कि बेलुका जाने त? बिहान कि बेलुका जाने त?
जहिले भए पनि जाँदा भइहाल्छ।
बिहान चाहिँ ट्रेनिङ हुन्छ, बेलुका चाहिँ अब
बेलुका खेल्नु मात्रै
त्यही जुदी खेल्ने।
किन बेलुका पनि के गरेको भइहाल्थ्यो नि।
बेलुका खोइ जर्सी त नदिने अरे चौबिसे कपको लागि।
के जर्सी
अघि त्यहाँ के अरे तारावीर माम्सले भन्दै थियो,
के भन्दै थियो?
मेरो टाउको फुटायो भने फुटाओस्, म जर्सी चाहिँ दिने दिन्न
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
कुन जर्सी नदिने?
भन्दै थियो क्या। जर्सी किनिदिँदिनँ भन्नु खोजेको नयाँ।
अनि जर्सी किनेन भने त त्यो चौबिसे लेखेको जर्सी लाउनु पर्छ अरे त।
अँ त्यो अरू नदिने, अरू बिसिवाइसी क्लबको पाउँदैन अरे,
अब के माग्ने, के अस्ति खोज्ने
खोइ के गर्छ। अँ त्यही अब च्यात्तिको भए पनि लगाऊ त्यही खोजेर भन्दै थियो।
भन्दै थियो।
अँ कता हिँडेको भाइ? नगएको आज ट्रेनिङमा?
ए अँ उता अनि
अब ए अनि यताको बनाएको छैनौ पो? ए अनि त्यही अब उता पर खेल जाऊ। ए कतिखेर आउनु नि?
तिम्रो आएन र सरस्वती?
सर पेट्रोल सक्यो हो र? होइन, यति छिटो हिजो एक जम्को लगाएको पेट्रोल आजै सकिएको हो र?
छैन होला होइन। अघि बाइक बन्द भयो क्या होइन। अनि यो बाइकले अब मलाई बना, मलाई उपचार गर भन्नु खोजेको हो कि क्या हो महाकसम पनि होइन। बाइकले त मेरो मायालु त्यसरी तिमी नगर क्या, प्रब्लम छ यो बाइकमा, केही न केही प्रब्लम आउनु आँटेको छ। कहाँ दुःख दिने हो त्यो चाहिँ मलाई पनि थाहा छैन। अब के गर्नु त, दुःख दियो भने अब मैले अब दुःख नदिएँ भनेर हुने होइन होइन। त्यही भएर अब के भन्नु र, केही भन्दिनँ म, I have no words होइन त, के भन्नु ल। ए अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, नेक्स्ट भिडियो अब आइहाल्छ, तपाईँहरूले सपोर्ट गर्नु मात्र न, म भिडियो त यस्तो हान्छु कि यस्तो हान्छु कि, तर कसैले सपोर्ट गर्नुहुन्न र पो त। सपोर्ट गर्नुको लागि राम्रो भिडियो बनाउनु पऱ्यो नि त होइन। अब राम्रो बनाउनुको लागि सपोर्ट गर्नु पऱ्यो, त्यही त हो नि, नत्र नै एनी how video बनाऊ। यो पनि बिग्रिएको छ क्या मेरो, यो माकुटी के भएको भएको होइन, साइको बनाएर कुन दिन गियरै चेन्ज नहुने साह्रो बनाइन्छ क्या, यो क्लोच बिग्रेको छ क्या मेरो चाहिँ। अनि हामी चाहिँ ऊ पारी बल खेल्नु गएको थियौँ है हिजो अस्ति, तेरिका धोबी खाएर आइयो साथीहरू, धोबी नै खाइयो, धोबी धोबी त के भन्नु, धोबी नै हो अब के भन्नु र अरू त होइन। अनि त्यही भन्न चाहन्छु म चाहिँ। अब यो भिडियो चाहिँ लामो भइसक्यो होला जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब नेक्स्ट भिडियो त्यही हो, मन परे नपरे पनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि लाइक सेयर गर्नु नबिर्सिनु होला र बेल आइकन पनि अल गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। र म तपाईँहरूबाट अहिले चाहिँ म छुट्टिन चाहन्छु।